नमस्ते सबैजना, ठिकै हुनुहुन्छ होला? म पनि तपाईहरुको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र तपाईहरु ठिकै हुनुहुन्छ होला है भन्दै आज चाहिँ छोटो है पानी पर्दैछ नि त, अन्त छोटो भिडियो बनाऊँ भनेर। हेर्नुहोस्, पानी परेपछि जाडो जाडो हुन्छ है। गरम ठाउँकोहरूले देख्दा अटस मटस लाग्छ होला है, किन भन्दाखेरि अब गरममा त पुरा गरम भइरहेको हुन्छ नि त। अन्त हामीलाई चाहिँ यहाँ चाहिँ पानी पऱ्यो भने जाडो भइहाल्छ है, चिसो भइहाल्छ। र म जाँदै जाँदै है मलाई एउटा एकदमै एउटा कुराहरू हजुरहरूसँग सेयर गर्नु मन पर्यो र मैले यो कुराहरू सेयर गर्दैछु र सुनेर है अन्तसम्म हेरेर सुनेर बुझिदिएर है यसमा कमेन्ट मिठो मिठो छोडिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु र सजेसन पनि दिनुहुन्छ होला भन्ने आशा पनि राखेको छु है। कस्तो प्रकारको भिडियोहरू मैले हाल्दा हुन्छ र कस्तो प्रकारले उयो गर्नु त्योहरू तपाईँले भनिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु है। र आज चाहिँ पानी पर्दैछ, म छाता ओढेको छुइनँ है। अन्त हेर्नु न कस्तो मजाको फुल है, झुन्डुङ झुन्डुङ गोपिनी फुल भन्थ्यो नि है पहिला चाहिँ, यसलाई के भन्छ, माइक फुल पनि भन्छ। धेरै धेरै छ है, यसको आफ्नो आफ्नो जग्गाको आफ्नो आफ्नै उयो हुन्छ है। हामीलाई अब हामी नेपाली नै हौँ है, र पनि हामीलाई अब दार्जिलिङमा हामीलाई बस्ने बानीले कतिवटा अब नेपाली शब्दहरू पनि कतिवटा भिन्दै भिन्दै हुन्छ नि है। जस्तै हामीलाई यता फुलकोपी भन्दैछ भने उता कौली भन्दो रहेछ होइन। अब शुद्ध शुद्ध भाषा चाहिँ अब नेपालकै हुन्छ है, एकदमै मजाको है, राम्रो। हामीले चाहिँ सबै मिसकट गरेर बोल्छौँ नि त। अन्त त्यसले गर्दाखेरि कतिवटा भाषाहरूमा पनि अब फरक पर्छ, एउटै नेपाली भनेर पनि हुँदैन है। नेपालीहरूमा पनि कति कुरोको हामीले शुद्ध प्रकारले बोल्दैनौँ है, त्यसमा क्षमा चाहन्छौँ है। किन भन्दाखेरि हामीलाई बानी भयो नि त, अब सानोदेखि नै हामी यहाँ दार्जिलिङ बसेर छासमिस है भाषाहरू बोल्ने, त्यस्तो भएर चाहिँ हाम्रो भाषामा चाहिँ त्यति उयो हुँदैन है। र अब कतिवटा फुलहरूको नामहरू भयो है, भेजिटेरियनहरूको नामहरू भयो, अब हामीले भिन्दै भनिरहेको हुन्छ होइन। तर अब फेरि अर्को भिन्दै शब्दहरू हुन्छ, जग्गा देश कुनाको भेष भनेको जस्तै नि है। र म तपाईँहरूसँग चाहिँ एउटा बात गर्नु मन परेको छोटो है, छोटो सुनिदिनु होला है र कमेन्ट गरिदिनु होला। मैले यो कुराहरू सही गर्दैछु छुइनँ त्यो पनि भनिदिनु होला। हेर्नुहोस् ल, सुन्नुहोस् ल भनेको नि। यसरी जाँदैछु है। अन्त आज चाहिँ पानी परिरहेको छ, छाता चाहिँ ओढिन हो, कम्ती मात्रामा भुसभुस कता कता पर्दैछ। अघि चाहिँ ठुलो परेको थियो है। अन्त यस्तो बाटो जानुपर्छ म ड्युटी जाँदा है। अन्त यो चाहिँ सर्टकट हो, तर अब लङ बाटो गयो भने चाहिँ गाडीकै बाटो सजिलो छ, तर अलिकति टाढो हो होइन, अलिकति अब घुमिरहनु पर्छ। हामी चाहिँ यसरी सर्टकटै हिँड्ने बानी, अब मजा लाग्छ अब भनौँ न, सर्टकट छिटो हुन्छ भनेर चाहिँ सर्टकटै हिँड्छु है। त्यो बाटो चाहिँ अप्ठ्यारो छ, चिप्लो है, यस्तो छ। अन्त यो रुखहरूको चाहिँ पत्ता पुरा झरेको हुन्छ नि त। अन्त साई समितिकोहरूले पुरा सफा गर्थ्यो अरे पहिला चाहिँ, अहिले चाहिँ धेरै जस्तो अब बिमारीहरू पनि छ, कता कता छ, स्कुलहरू लागिरहेछ, त्यो भएर चाहिँ अहिले त्यति सफा गरेको चाहिँ छैन हो। अन्त के कुरा चाहिँ तपाईँहरूसँग गर्नु मन लागेको भन्दाखेरि चाहिँ अब कतिजनाले यसरी भिडियोहरू बनाउँछ होइन, एकदमै राम्रो हो नि भिडियो बनाउनु होइन, एउटा इन्टरटेनमेन्ट सबैको है, एउटा सबलाई एउटा इन्टरटेनमेन्ट गराउने होइन, यसो अब उयो पनि हुने, आफूलाई पनि टाइम पास हुने, आफूलाई पनि रमाइलो हुने होइन, र रमाइलो पनि हुने अनि अरूलाई पनि इन्टरटेनमेन्ट गराउने उद्देश्यले। अन्त त्यही मात्रै नभएर एउटा मेमोरिज पनि हुन्छ है राम्रो अब होइन, कतिवटा कुराहरू अब कति कुराको ज्ञानहरू पनि पाइन्छ अब भिडियो बनाउँदै जाँदाखेरि होइन। अन्त त्योहरूको लागि पनि अन्त धेरै धेरै एउटा मिठो सम्झनाको लागि पनि बनाउँछ नि सबैले भिडियो होइन। अन्त अब इन्जोय, एउटा फुल इन्जोय गराउँछ है, गराउँछौँ हामी पनि होइन। तर अब कति त हामी जान्दैनौँ, र पनि हामीले अब त्यो कोसिस चाहिँ हामीले गरिरहेकै छौँ है। यस्तो गर्दा पनि कतिजनाले चाहिँ भन्छ अरे नि त, कतिलाई अब अरूलाई, मलाई त अहिलेसम्म भनेको छैन है। त्यसको लागि एकदमै धन्यवाद जतिजनाले पनि हेरेर मिठो मिठो कमेन्टहरू दिनुहुन्छ है, त्यसको लागि चाहिँ एकदमै एकदमै हृदयबाट धन्यवाद छ तपाईँहरूलाई है। तपाईँहरूले गर्दा नै आज यहाँसम्म पुगिरहेको छु। तर कतिजनाले चाहिँ मलाई भन्नुभएको नि त, उहाँले भन्नुहुँदै थियो कि आफ्नै मान्छेहरू अरे, आफ्नै साथीभाइहरूले भन्छ अरे, मी कुन पैसाले नपुगेको होला है, आम्मामा हेर भिडियो बनाएर हिँडिरहेको हुन्छ, मलाई त नखिच, मलाई त नखिच भन्छ अरे। अब हुन्छ नि कस्तो त्यो चाहिँ के होला, अब रिस गरेको भनौँ कि के भनौँ है, मलाई चाहिँ नखिच है, आम्मामा के साह्रो भिडियो बनाएको, जहाँ जता पनि भिडियो बनाउनु पर्छ आम्मामा भन्छ अरे होइन। कतिजना भिडियोमा आउनै मान्दैन अरे, हुन्छ नि। अब कस्तो होला त्यस्तो भिडियोहरू बनाएकोमा पनि होइन। लु आफूलाई मन परेन होइन, आफूलाई गर्नु मन परेन भने पनि अरूले गर्दा त खुसी हो न, अरूको खुसीमा खुसी हुने नै मान्छे हो नि त। एक दिन मर्नु छ। चराचुरुङ्गीको आवाज हेर्नुहोस् न, कस्तो मजाको सुन्दैछ है। चराचुरुङ्गीहरू पानीझरीमा कहाँ बस्छ होला, यिनीहरूको गुडहरू कस्तो उयो हुन्छ होला भने जस्तो लाग्छ है। अन्त बिचरा रमाइरहेछ हेर्नुहोस् त, चराचुरुङ्गीबाट पनि सिक्नुपर्छ हौ हामीले। यस्तो प्रकृति हेर्नु त, पानी परिरहेछ, यस्तो च्याल च्याल भइरहेछ र पनि उनीहरू खुसी है, एकदमै रमाइलो गरेर चराचुरुङ्गीको आवाजहरू कति मजाको हुन्छ हेर्नुहोस् त। सुन्नुहोस् न कस्तो मजाको चराचुरुङ्गी खुसी है उनीहरूकोबाट पनि हामीले कति कुरोहरू सिक्नुपर्ने, पशु पक्षीबाट पनि हामीले सिक्नुपर्ने अवस्था हुन्छ है। र यसरी रिस गर्छ अरे है कतिलाई चाहिँ क्या, अब के साह्रो भिडियो बनाएको, कति पैसाले पनि नपुगेको, भगवान् पैसा पाउँछ भनेर अरे नि होला नि भन्दै भन्छ अरे होइन। अब त्यस्तो शब्दहरू चाहिँ नभनिदिनु होला है। मन परेन भने नहेरिदिनु होइन, मन परेन भने भिडियो नहेरिदिनु भइगयो त। तर अर्कालाई नराम्रो भन्नु, अर्कालाई भिडियो बनाउँदा पनि रिस गर्नु चाहिँ हुँदैन है। अन्त मलाई भन्यो होइन, म त अब फेरि मैले नै भन्नु चाहिँ मलाई सुनायो र अप्ठ्यारो भयो। यस्तो कुराहरू हुँदाखेरि चाहिँ म मेरो भ्लगमा हाल्छु नि त ल, अन्त तिमीले पनि सेयर गर है भन्ने मैले सेयरहरू गर्नु लगाएँ होइन। उसले मेरो गरी पनि दिन्छ, एकदमै राम्रो साथी छ है। अन्त उसलाई पनि एउटा इन्टरटेनमेन्ट हुन्छ नि त मान्छेलाई। अन्त त्यसले गर्दाखेरि चाहिँ म एकछिन यहाँ बसेर तपाईँहरूसँग बात गर्छु है, किनभने म पुग्न आँटेँ नि त है। अन्त त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ जङ्गलको दृश्य देखाइरहेको छु है, पानी झरीको यो अँधेरो दिन है एकदमै। यहाँनिर हेर्नुहोस् न यस्तो अँधेरो अँधेरो, तर यो हरियालीमा है यति मजाको चराचुरुङ्गीको आवाजहरू है कति मजाको देख्छ। र चराचुरुङ्गी त कति खुसी हुन्छ भने हामी त मान्छे हो होइन, खुसी हुनुपर्छ, खुसी नै हाम्रो जिन्दगी हो होइन, एक दिन मर्नु छ। अन्त म एउटा कुरा पनि भन्नु चाहन्छु है, अब मान्छे मरेपछि मात्रै भ्यालु चाहिँ त्यति बेला हुन्छ है, मरेपछि भ्यालु पुरा हुन्छ। फोटोको कसकोमा छ कहाँ छ भन्दै फेसबुकतिर कता कता हाल्छ है, मरेपछि हाल्छ। जिउँदो हुँदा पनि त उसको बर्थडे हुन्छ होइन, बर्थडे त जन्म त सबैको हो नि त, तर बर्थडेमा चाहिँ कसैको ह्याप्पी बर्थडे है एकदमै उसलाई मिस गरे एकदम माया भनेर चाहिँ कसले हालेको हुँदैन है, त्यो याद गर्नुभएको होला होइन। हुन त हालेको हुन्छ आधी कतिले त, तर कतिले चाहिँ क्या त मरेपछि मात्रै क्या अब I miss you यस्तो उस्तो है। अब जिउँदोमै उसको बर्थडेहरूमा है उसलाई खुसी बनायो भने कति ह्याप्पी हुन्छ भने जस्तो लाग्छ मलाई चाहिँ कि। हुन त अब धेरै जसले हाल्छ, कतिले हाल्दैन है। र मलाई चाहिँ म चाहिँ भन्नु चाहन्छु जिउँदोमै जे गर्नु छ जिउँदोमै इज्जत गर, जिउँदोमै माया गर भन्नु चाहन्छु है। यहाँ हेर्नुहोस् न यो के फुल होला हौ, हेर्नु न जङ्गलमा है कति मजाको फुलहरू यसरी जस्तै पनि है। यो फुल त होइन घाँस होला, घाँसमा यो फुल फुलेको होला। यसमा पनि कतिवटा अब हाम्रो उयोहरू छ नि, यो दबाईहरू छ कि झारपातहरूमा, तर हामी चाहिँ जान्दैनौँ नि त है। यो झारपात चाहिँ अब के को काम लाग्छ त्यो थाहा हुँदैन है। यो हेर्नु टर टर कराउँदैछ, के हो त्यो चाहिँ, त्यो कराएको चाहिँ के होला साथी हो, टर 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 गर्दैछ क्या, मेरो आवाज सुनेर फेरि ठ्याप्पै भयो। यहाँ हेर्नुहोस् न यस्तो खोन्द्रा छ, यस्तो डरलाग्दो खोन्द्रा छ है। हाम्रो लड्यो भने त तल पुग्छ हो। अन्त यसलाई चाहिँ यस्तो नागेर जानुपर्छ हो। अन्त त्यहाँदेखिको त्यस्तो हो है। र जिउँदो हुँदै सबैलाई इज्जत गरौँ, सबलाई माया गरौँ भन्ने चाहिँ मलाई लाग्छ। र हामीले यो भिडियोहरू पनि एउटा फुल मेमोरिज है, एउटा इन्जोय हुन्छ, आफूलाई पनि मजा लाग्छ भनेर बनाउँछौँ है। यसमा अनर्थ नसोचिदिनु होला है कसैलाई पनि, किनभने भिडियो बनाउँदा फोटो खिच्दाखेरि उमेर घट्छ आयु घट्छ भन्ने चाहिँ एउटा भनाइ मात्रै हो है। त्यस्तै हो भने त आमा मिनिस्टरहरूको त कति कति हुन्छ है फोटोहरू। अन्त त्यो चाहिँ एउटा भनाइ मात्रै हो र नडराउँ होला, फोटो भिडियो गर्दै आउँदैछ भनेर नभागौँ होला होइन। अन्त एउटा मेमोरिज बस्छ, एउटा सम्झना रहन्छ पछि आफू। तपाईँहरू कहिले कोही पनि अजम्बरी लिएर आएको हुँदैन होइन, र एक दिन मर्नुपर्छ, त्यसले गर्दाखेरि मर्नुपर्छ है। त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा रिमेम्बर हुन्छ, आफ्नो नाता नातिनी पलातिनी सम्मले हेर्छ भनेर पनि एउटा इन्जोय चाहिँ गरेको हुनुपर्छ र रिस नगरौँ कसैको पनि है। र गीत गाउनेले पनि मजाले गाओस् नगाओस् तर एउटा ट्राई गर्यो है, एउटा कोसिस गर्यो है भनेर पनि रमाउँ होइन। नाच्नेलाई पनि राम्रो नाच ननाचोस् न, तर उसलाई मजा आइरहेको छ, उसलाई राम्रो लागिरहेछ भने त्यसमा हामी रमाउनुपर्छ, खिसी गर्नु हुँदैन। तर त्यो भिडियो बनाउँदा चाहिँ नराम्रो नराम्रो बोलीहरू है, नराम्रो नराम्रो शब्दहरू चाहिँ नबोलौँ, किनभने एक्लैले हेर्दैन है, चेली माइतीहरू पनि बसेर हेरेको हुन्छ होइन। र यो भिडियोमा चाहिँ राम्रो राम्रो बोली वचन भाइरल हुनुको लागि, उयसको लागि होइन, एउटा इन्जोयको लागि, सबैलाई खुसी पार्नुको लागि चाहिँ राम्रो राम्रो बोली वचन गरेर है सबलाई खुसी बनाऊ भन्ने चाहन्छु है। र कसैलाई पनि भिडियोहरू बनाउँदाखेरि रिस नगर्नु होला है, किनभने रिस गरे आफ्नै हानि हुन्छ है, आफ्नै प्रेसर बढ्नु र आफ्नै उयो हो। अन्त म आएको भए चाहिँ यो रोडबाट आउँथेँ है, यताबाट तपाईँलाई मैले धेरैपल्ट देखाइसकेको छु, म सर्टकट आएको हो। अन्तखेरि पानी चाहिँ सिमसिम आइरहेको छ है, मैले छाता ओढेको छुइनँ। र अब तपाईँहरूलाई यस्तै कतिवटा यसो बातहरू गर्नु मन परेर चाहिँ मैले बात गर्दै आएँ है। तर तपाईँहरूलाई कस्तो लाग्यो, मैले कसैको मनमा ठेस पुऱ्यायो भने क्षमा चाहन्छु है, तर मैले राम्रै कुरा भने होला जस्तो लाग्छ। अब हुनु त आफूलाई जसलाई पनि राम्रै लाग्छ। हेर्नु न धुम्बो न धुम्बो दिन पनि आज वेदर यस्तो भएछ, तपाईँहरूतिर कस्तो भइरहेछ है। यहाँ चाहिँ जाडो पनि भइरहेको छ है, अन्त त्यस्तै छ। र अब नेक्स्ट भिडियो लिएर आउने नै छु है, त्यति बेलासम्मको लागि है तपाईँहरूसँग अब यस्तै मिठो मिठो बातहरू उयो गर्दै है, कति बोल्नुमा या त केही देखाउनुमा गल्ती भने क्षमा चाहन्छु है। र मलाई चाहिँ लाग्छ सबलाई एक समान हेरौँ र सबैको इज्जत गरौँ जिउँदो हुँदा नै भन्ने नै लाग्छ। रिस आरिस भन्ने चाहिँ कसैले पनि नगरौँ भन्ने नै लाग्छ है। भन्दै है जति पनि मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ अनि जति पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ है, उहाँलाई धेरै धेरै धन्यवाद र धन्यवाद दिँदै है अब नेक्स्ट भिडियो लिएर आउने नै छु भन्दै है, फेरि नयाँ नयाँ नौलो जग्गाहरू पनि देखाउँदै जानेछु भन्दै बाई बाई। हेर्नु न जाडो चाहिँ यस्तो हुन्छ नि पानी परेपछि हो, पानी पर्नु थाल्यो। Bye bye.